हेलो हेलो नमस्ते। आउनुहोस्, आज पनि म हजुरहरू सामु नेप्सेको अपडेट लिएर आइसकेको छु। आज मिति 2024 डिसेम्बर 10 तारिक हो। र आज हामीले नेप्सेको न्युजमा चाहिँ त्यस्तो नेप्सेलाई असर गर्ने खासै त्यस्तो न्युजहरू देख्दैनौँ। चार महिनामा वाणिज्य ब्याङ्क कमाए 22 अर्ब बढी नाफा, सबैभन्दा बढी नोबेल ब्याङ्कको भनेर हामीले देख्न सक्छौँ। अरूमा भने निरन्तर पाँचौँ दिनपछि घटे पनि घट्यो नेप्से भनेर एउटा यहाँ अर्थ सरकारले हाले, अर्थ सञ्चारले हालेको थियो भने आज बजारमा यी कम्पनी भयो उच्च कारोबार भनेर यसरी हालेको छ भने मुनाफा उसको कारणले भिजिबिलिटी कम भनेर हालेको छ। यसमा चाहिँ तराई क्षेत्रमा आन्तरिक राजस्व विभागले थप्यो आयकर बुझाउने म्याच भनेर न्युज बनाएको छ भने इन्सुरेन्सले वाणिज्य ब्याङ्कको 33%ले बढ्यो सेयर लोन भनेर, सेयर लोन बढ्यो भनेर आएको छ होइन वाणिज्य ब्याङ्कको। अनि अर्को भनेको अर्थ सरोकारमा चाहिँ 6.32 अङ्कले नेप्से घट्यो भनेर यसरी न्युजहरू छ होइन। कर्पोरेट सानियामा हाइड्रोल 10% बोनस प्रस्ताव भनेर आएको छ होइन। यो राम्रो कुरो हो। प्राइस चाहिँ अलिक माथि नै गयो होला। यसरी चाहिँ हामीले आज देख्न सक्छौँ। यो अवैध चिनी आयात तत्काल रोक्न चिनी उद्योग सङ्घको माग रे। के भन्नुमा बढा बढाइ छ, बोर्डर हुनेहरूले ल्याउँछन् होला। अब यस्तै हो, यस्तै रहेछ, खासै इम्प्याक्ट गर्ने न्युज छैन होइन। यसै गरी यो चाहिँ नेप्से अल्फाको एउटा सेन्टिमिटर, यो चाहिँ नेप्से मिटर भनौँ न यसलाई चाहिँ। अब यसमा चाहिँ विक बेरिस देखाएको छ आज पनि होइन। मार्केटमा भने अब टप गेनरमा देखाएका स्क्रिप्टहरू यी छन् होइन। लुजर टर्नओभर भयो। हामीले चाहिँ मेनली यसमा टेक्निकल एनालाइसिसमा चाहिँ ओसिलेटर समरी र ट्रेन्डले चाहिँ के देखायो भनेर हेर्न खोजिरहेको छौँ। यो नि आज पनि बाइङ साइडमा छ भने यो नि बाइङ र ट्रेन्ड पनि, ट्रेन्ड नि buying, summary buying, oscillator buying भनेको लगभग हामीले चाहिँ एकुमुलेसन नै मान्न सक्छौँ जस्तो लाग्छ, किनभने पाँचौँ दिन घटेको दिन हो होइन। अब एकुमुलेसन सुरु भएको हुनसक्छ, किनभने अब सप्लाई हो भने टेक्निकल इन्डिकेटरले पनि त्यही अनुसार सप्लाई दिन्थ्यो होला। र आजको चाहिँ नेप्सेमा चाहिँ हामीले देख्न सक्छौँ 6.32 अङ्कले चाहिँ गिरावट हुँदा नेप्सेको क्लोजिङ भने 2669.82 अङ्कमा चाहिँ हाम्रो नेप्से क्लोजिङ हुन गएको छ भने आज नेप्सेमा कारोबार रहेको र स्क्रिप्ट भनेको 303वटा स्क्रिप्ट कारोबार हुँदा हामीले 85वटा स्क्रिप्टलाई पोजिटिभ साइडमा देख्न सक्छौँ भने 148वटा स्क्रिप्टलाई हामीले नेगेटिभ साइडमा देख्न सक्छौँ भने 10वटा स्क्रिप्ट चाहिँ यथावत रहेको देख्न सक्छौँ भने सबैभन्दा धेरै टप ट्रान्जेक्सन गर्ने स्क्रिप्ट एसडिएल, जेएफएल, एनआरएन, केकेएचसी र एचआरएल देख्न सक्छौँ भने टप भोल्युममा एसएचपिसी, एसबिआई, केकेएचसी, जेएफएल, एकेजेसिएल लगायतलाई टप भोल्युममा देख्न सक्छौँ र टप टर्नओभरमा एनआरएन, एसएचपिसी, जेएफएल, एसडिएल, एसबिआई लगायतका स्क्रिप्टलाई हामी टप टर्नओभरमा देख्न सक्छौँ र लुजरमा भने एनआरएन, एलआइसिएन, एसएमबी जस्ता लगायतका स्क्रिप्टलाई हामीले देख्न सक्छौँ भने आज नेप्सेको कुरा गर्दा हामीले प्रिओपनिङबाट अलिकति त बढ्न ट्राई गरेको थियो, तर खासै मार्केटले चाहिँ एउटा मुभ लिन सकेन भनौँ न होइन। आज मार्केट चाहिँ डाउन नै भयो भनौँ। अब छ अङ्कले 1%भन्दा कमले घटेको त हो, तर खासै बढ्न सकेन, बाइङ प्रेसर थिएन आज। बाइङ प्रेसर नभएको भएर नै होला हो नि त होइन, नेगेटिभ रहेको, त्यही भएर नै अब आज फेरि एउटा यो चाहिँ पोजिटिभ कुरो चाहिँ हो, हिजोको भन्दा कारोबार रकम त घट्यो, तर पोजिटिभ कुरो चाहिँ कसरी लिन सकिन्छ भने मार्केट घटेको बेला नि कारोबार रकम चाहिँ घट्छ भने चाहिँ त्यसलाई पोजिटिभै मान्न सकिन्छ, किनभने मान्छेले सेलरले बेच्न नचाहेको भन्न सकिन्छ, किनभने पाँचौँ दिन घटिसकेको मार्केट हो यो होइन। त्यही अनुसारको हामीले त्यसरी बुझ्न सकिन्छ। अरू भनेको खासै केही छैन यसमा होइन। अनि त्यो पछि आज न्युज चाहिँ के छ त भनेर हामीले हेर्न सक्छौँ होइन। कर्पोरेटमा चाहिँ भयो भने कर्पोरेट न्युज हुने हो। सेयर this भनेर यसमा चाहिँ appointment of CEO of Standard Chartered Bank भनेर चाहिँ आज भएको रहेछ होइन 12:10मा आज। अनि आइसिएफसीले नि डिभिडेन्ड डिक्लेयर गरेको रहेछ होइन, जसमा चाहिँ क्यास डिभिडेन्ड दिने।